दर्शक महानुभावहरू नमस्कार। नेपालमा पहिलोचोटि सुरु भएको र सम्पन्न भएको कमेडी च्याम्पियन सोको विजेता बन्नुभएको छ हिमेश पन्त। धादिङका हिमेश पन्तलाई लाखौँ बधाई तथा करोडौँ शुभकामना। पक्का पनि कमेडी च्याम्पियनका जजहरू हुनुहुन्थ्यो सन्तोष पन्त, मनोज गजुरेल, रिचा शर्मा, प्रदीप भट्टराई। त्यसैगरी कमेडी च्याम्पियनको कार्यक्रम सञ्चालिका हुनुहुन्थ्यो रिमा विश्वकर्मा। दर्शक महानुभावहरू, कमेडी च्याम्पियनले सुरुवातदेखि नै धेरै मान्छेहरूको मन मस्तिष्कमा बस्न सफल भएको थियो। कमेडी भन्ने बित्तिकै हँसाउने, व्यङ्ग्य गर्नेलाई बुझ्न सकिन्छ। हास्य र व्यङ्ग्यलाई मिसाएर समसामयिक विषयमा सटिक प्रहार गर्ने व्यक्तिलाई कमेडियन भन्दा फरक पर्दैन। नेपालमा थुप्रै कमेडी सिरियलहरू चलिरहेका छन्, आइरहेका छन्। कमेडी सिरियलहरूको नाम लिँदाखेरि पहिले भद्रगोल र अहिले सकिगोनी करिब करिब सबैको जिब्रोमा झुन्डिएको छ भनेदेखि मेरी बासै पनि चर्चाको शिखरमा छ। त्यसैगरी थुप्रै कमेडी सिरियलहरू थुप्रै युट्युबरहरूले राख्ने गरेका छन्, हाल्ने गरेका छन् आफ्नो युट्युबमा र थुप्रै टेलिभिजनहरू कमेडी सिरियलका पछाडि लागेका छन्। दर्शक महानुभावहरू, तितो सत्य, जिरे खुर्सानी, मेरी बासै, भद्रगोल लगायतका ब्रेकफेलसम्म पनि कमेडी सिरियलहरू चर्चित रहिरहेका थिए। गाई जात्रा वर्षमा एक दिन हुने गर्छ र त्यो गाई जात्रामा नेपालका चर्चित कमेडियनहरूले हँसाउनुसम्म हँसाउनुहुन्छ। नेपालमै पहिलोचोटि सम्पन्न भएको कमेडी च्याम्पियन हो। कमेडी च्याम्पियनमा थुप्रै व्यक्तिहरूले भाग लिनुभएको थियो। सबै व्यक्तिहरू करिब करिब ट्यालेन्ट नै हुनुहुन्थ्यो। थुप्रै ट्यालेन्टहरूमध्येबाट टप 3मा पर्न सफल हुनुभएको थियो खबपु खड्गबहादुर पुन, त्यसैगरी सुमन कोइराला, त्यसैगरी हिमेश पन्त। हिमेश पन्त बीचमा विवादमा पनि पर्नु भएको थियो। सत्य बोल्नको लागि केही गर्नु पर्दैन, रक्सी खुवाइदिए हुन्छ भन्ने शब्दलाई लिएर उहाँ विवादमा पर्नु भएको थियो। तर सटिक रूपमा समसामयिक विषयमा व्यङ्ग्य प्रहार गरेर हँसाउनलाई सफल व्यक्ति हिमेश पन्त नै कमेडी च्याम्पियनको च्याम्पियन बन्नुहुन्छ कि हुँदैन भनेर धेरै मान्छेहरूले हेरिरहेका थिए। कतिले खबपुलाई कमेडी च्याम्पियन बन्नुहुन्छ भनेका थिए भने कतिले सुमन कोइरालालाई कमेडी च्याम्पियन बन्नुहुन्छ भनेका थिए। धेरै मान्छेहरूले खबपुलाई कमेडी च्याम्पियन हुनुहुन्छ, उहाँको धेरै भोट आएको छ पनि भन्ने गरेका थिए। दर्शक महानुभावहरू, हाम्रो चाहिँ के असन्तुष्टि छ भनेदेखि नेपालमा यस्ता खालका सो हुनुपर्छ, तर भोटको आधारमा सिलेक्सन गर्ने भने भोटको आधारमा सिलेक्सन गर्नु चाहिँ गलत हुने गर्छ। यदि भोट किनेको आधारमा सिलेक्सन गरिने हो भनेदेखि, यदि भोट किनेको आधारमा सिलेक्सन गर्ने हो भनेदेखि साँच्चै यस्ता खालका सोहरूले ट्यालेन्ट व्यक्ति नपाउन सक्छ। केही त्यस्ता सोहरू हामीले देखेका छौँ जुन भोटको आधारमा जितिएका छन्। भोटको आधारमा त नेता चुन्ने हो, अभिनेता अथवा कुनै पनि कार्यक्रमको स्टार चुन्ने चाहिँ होइन जस्तो लाग्छ हामीलाई। तर त्यो हाम्रो नियम नभएर आयोजकहरूको नियम हो। आयोजकज्यूहरूले पनि अब के सोच्नु जरुरी छ भनेदेखि भोट किनेकै भरमा पहिलो या दोस्रो तेस्रो बनाउने हो भनेदेखि ट्यालेन्ट व्यक्ति पछाडि पर्ला कि नपर्ला। यहाँ जातको आधारमा, क्षेत्रको आधारमा, लिङ्गको आधारमा पनि भोट हाल्ने गरिन्छ। अनि जसको मान्छेहरू धनाढ्य छन् अथवा जसले धेरै पैसा खर्च गर्न सक्छ उही च्याम्पियन बन्ने हो भनेदेखि ट्यालेन्ट व्यक्तिहरू पछाडि नपर्ने त हुँदै भएनन्। मैले कमेडी च्याम्पियनमा हिमेश पन्तले जित्दाखेरि यहाँ भोटको आधारमा जितेको हो भन्न खोजेको होइन। हिमेश पन्त कमेडी च्याम्पियन जित्न लायकको व्यक्ति हुनुहुन्छ। उहाँलाई मैले सुरुमै बधाई तथा शुभकामना दिइसकेको छु भनेदेखि मेरो अथवा हाम्रो असन्तुष्टि यतिमै हो कि भोटकै आधारमा जिताउने हो भनेदेखि नेता जिताउँ, अभिनेता या कुनै पनि सोको च्याम्पियन नजिताउँ, तर पनि कमेडी च्याम्पियनले भने साँच्चै नै कमेडियन, त्यो पनि एक नम्बरका कमेडियन पाएको छ। यसमा भने हामीलाई खुसी लागेको छ। दर्शक महानुभावहरू, हिमेश पन्त निकै नै ट्यालेन्ट व्यक्ति हुनुहुन्छ भनेर उहाँले प्रमाणित गरिदिनु भएको छ। बीचमा एकचोटि हल्का डिप्रेसनमा गएको पनि दर्शकहरूले फिल गरेका थिए। जुन विषयलाई उहाँले उठान गर्नुभएको थियो त्यो विषयलाई लिएर केही विवाद उत्पन्न भइसकेपछि तर पनि आफूलाई सम्हाल्दै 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 आफूलाई कमेडी च्याम्पियनको च्याम्पियन बनाउन सफल हुनुभएको छ हिमेश पन्त। कमेडी च्याम्पियन घोषणा गर्ने कार्यक्रममा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यू र दिनेश डिसीज्यू पनि उपस्थित हुनुहुन्थ्यो। हरिवंश आचार्यले घोषणा गर्नुभएको कमेडी च्याम्पियनको च्याम्पियन हिमेश पन्तले 25 लाख नगद, फेरि 1 लाख नगद, एउटा कार र ओल्ड टुरको पुरस्कार जित्नु भएको छ भने ओल्ड टुरमा उहाँले आफ्ना दुवैजना साथीहरू खबपु र सुमन कोइरालालाई लिएर जान सक्नुहुनेछ, लिएर जानुहुनेछ। दर्शक महानुभावहरू, अहिले वर्ल्ड टुर तत्कालको लागि चाहिँ सम्भावना छैन, कोरोना छ नि त हैन। कोरोनाको कारणले तत्काल वर्ल्ड टुरको सम्भावना नभए पनि केही समय कोरोनाको सत्यानाश भइसकेपछि, कोरोना फिनिस भइसकेपछि भने वर्ल्ड टुर हुन्छ होला भन्ने हामीले अनुमान मात्र लगाउन सक्ने हो। कमेडी च्याम्पियनले हिमेश पन्तलाई च्याम्पियनको रूपमा पाउँदाको फाइनल सो एकदम रमाइलो थियो। सुरुवातदेखि नै विभिन्न कमेडियनहरूले आफ्नो प्रस्तुति प्रस्तुत गरेर रमाइलो गराउनु भएको थियो भने जजहरू त्यत्तिकै उत्साहित हुनुहुन्थ्यो। सुमन कोइराला र खबपुको अनुहारमा भने आफूले 25 लाख प्लस 1 लाख प्लस कार अनि कमेडी च्याम्पियनको च्याम्पियन नजित्दाको हीनताबोध प्रष्टै देखिन्थ्यो। विशेष गरी खबपु भन्दा सुमन कोइरालाको अनुहारमा भने प्रष्ट देखिन्थ्यो र हरिवंश आचार्यज्यूले पहिला सुमन कोइरालाको नाम लिँदा उहाँले होइन पनि भन्नुभएको थियो। दर्शक महानुभावहरू, नेपालमा इन्डियामा भएका थुप्रै सोहरूको नक्कल गरिने गरेको छ। कमेडी च्याम्पियन पनि इन्डियाको कुनै सोसँग मिल्दैन भन्न सकिँदैन। मिले पनि नमिले पनि धादिङका एउटा ठिटो, धादिङका एकजना युवक, धादिङका एकजना जोसिला व्यक्ति हिमेश पन्तले कमेडी च्याम्पियनमा जित्नुभएको रकम, कमेडी च्याम्पियनमा जित्नुभएको प्राइज, कमेडी च्याम्पियनबाट चम्काउनु भएको नामलाई हामी सलाम गर्छौँ। हिमेश पन्तले आगामी दिनहरूमा कमेडियन भएर, कमेडीमा रहेर के कस्ता प्रगतिहरू गर्नुहुन्छ, के कस्ता उन्नतिहरू गर्नुहुन्छ, समाजलाई र राष्ट्रलाई कमेडी मार्फत कस्ता खालका सन्देशहरू दिनुहुन्छ, कसरी झकझकाउनुहुन्छ त्यो भने हेर्न बाँकी नै छ। तर पनि नेपालमा भएको पहिलो कमेडियन सोको पहिलो विजेता व्यक्ति बन्नुभएको छ हिमेश पन्त। कान्तिपुर टेलिभिजनले 5 वर्षसम्मको लागि एग्रिमेन्ट गरेको भनेर दिनेश डिसीज्यूले भन्नुभएको छ। भनेपछि वर्षमा एउटा सो हुने हो भनेदेखि 5वटा सो हुने नै भयो। अब अर्को सो कसले जित्छ अथवा अर्को सोमा सुमन कोइराला र खबपु भाग लिनुहुन्छ कि लिनुहुन्न अथवा अर्को सोको कहिलेबाट तयारी हुन्छ त्यो भने जानकारीमा आइसकेको छैन। तर पनि कमेडी फिल्मले नेपालमा मार्केट लिएको कुरा त यहाँहरूलाई थाहा छँदैछ। कमेडी बेसबाट आउनुभएका व्यक्तिहरूले फिल्म, ठुलो फिल्ममा समेत सफलताको स्वाद चाखिरहनु भएको छ। करोडौँ, 2-3 करोड, 4-5 करोडका फिल्महरूको अगाडि कमेडी कलाकारहरूको फिल्म सुपरहिट बनेको छ। कमेडीलाई पछिल्लो समयमा देश विदेशमा बस्नुभएका नेपालीहरूले एकदम धेरै मन पराउनु भएको छ। कमेडीमा व्यङ्ग्य, हास्य र केही नौलोपन पनि मिसिएको हुन्छ। दर्शक महानुभावहरू, नेपालमा व्यङ्ग्य गर्नको लागि करिब करिब नेता, नेतृत्व जगत र राजनीतिलाई लिने गरिन्छ भने नेपालको छिमेकी भारतमा भने फिल्म क्षेत्रलाई लिने गरिन्छ। नेपालमा चाहिँ विशेष गरेर राजनीति गर्ने व्यक्तिहरूले गरेका विभिन्न प्रकारका क्रियाकलापलाई, घुसलाई, भ्रष्टाचारलाई पनि अगाडि बढाएर, बढावा दिएर व्यङ्ग्य गरिन्छ। त्यसै गरी हिमेश पन्त, जसले कमेडी च्याम्पियन जित्नुभयो, उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नक्कल पनि गर्नुहुन्छ। बेला बेलामा केपी शर्मा ओलीको नक्कल गरेर अनि राजनीतिमा विशेष रूपमा व्यङ्ग्य गर्नुहुने, राजनीतिक विकृतिलाई, विसङ्गतिहरूलाई व्यङ्ग्य गर्नुहुने हिमेश पन्त नेपालको पहिलो कमेडी च्याम्पियन बन्न सफल हुनुभएको छ। अन्त्यमा फेरि पनि हिमेश पन्तलाई जन्म दिने आमा बुवालाई हामी एकदम धेरै धेरै धन्यवाद दिन्छौँ। हिमेश पन्त जस्तो ट्यालेन्ट छोरो जन्माउनु भएको छ, उहाँको आमा बुवालाई प्रणाम गर्छौँ र हिमेश पन्तलाई लाखौँ लाख शुभकामना व्यक्त गर्छौँ, लाखौँ लाख बधाई तथा शुभकामना दिन्छौँ। डायमन्ड नेपाल युट्युब च्यानलको तर्फबाट, हाम्रो टिमको तर्फबाट बधाई छ हिमेश पन्त, धेरै धेरै शुभकामना छ।